हे भगवान, नेपाली महिला फुटबल खेलाडीहरूलाई यो पल्ट कुनै पनि फुर्सदको समय नै छैन। भर्खरै मात्रै नेपाली राष्ट्रिय महिला फुटबल टिमले भारतमा खेल खेलेर फर्केका छन्। फेरि अब नेपाली महिला फुटबल खेलाडीहरूको महाभिडन्त हुने भएको छ। यो भने झापा महिला गोल्ड कपमा हुनेछ। दर्शकवृन्द, झापा महिला गोल्ड कपको लागि मैले पहिले नै भिडियो बनाइसकेँ। अब झापा गोल्ड कपको लागि खेल हुने दिन केवल एक दिन मात्रै बाँकी छ। दर्शकवृन्द, झापा गोल्ड कप दुधेको रङ्गशालामा हुनेछ, जसको लागि भने अहिलेसम्मकै पुरस्कार राशिको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म भएको जति पनि महिला गोल्ड कपकै सबैभन्दा बढी राशिको गोल्ड कप चाहिँ हुँदैछ। यो करिब करिब पुरस्कार राशि कुरा गर्यो भने 10 लाखको चाहिँ हुने भएको छ। दर्शकवृन्द, अब हाम्रो यो खेलमा भने 8वटा टिमले सहभागिता जनाउने पक्का भइसकेको छ। अब यसमा हाम्रो जुन चाहिँ विभागीय टोली 3 टिम यानि कि एपिएफ, नेपाल पुलिस र त्रिभुवन आर्मी भने त छँदैछ। दर्शकवृन्द, जम्मा जम्मी 8वटा टिमले चाहिँ सहभागिता जनाएको छ। यसमा भारतको क्लब पनि रहेको छ, जसको कारणले गर्दा चाहिँ नेपाली महिला फुटबल टिमले फेरि भारतको क्लबसँग पनि खेल खेल्ने यानि कि भिड्नेछ। दर्शकवृन्द, अब हामी कुरा गरौँ कुन कुन टिम रहेको छ त जुन झापा महिला गोल्ड कपको बारेमा चाहिँ हामी कुरा गर्नेछौँ। दर्शकवृन्द, अब यहाँनिर 8वटा टिममा रहेका छन्। त्यस्तै नेपाल पुलिस क्लब रहेको छ, चर्च बोइज युनाइटेड रहेको छ, सङ्कटा एफसी, त्यसपछि झापा एफसी, त्यस्तै नेपाल एपिएफ एफसी, त्यसपछि दर्शकवृन्द रहेको छ सिक्किमको क्लब रहेको छ सिङलिङ एससी सिक्किम। अब भारतको यो चाहिँ क्लब रहेको छ, यो भारतको क्लबले पनि सहभागिता जनाउने यो खेल रहेको छ दर्शकवृन्द। त्यस्तै त्रिभुवन आर्मी भइहाल्यो, त्यसपछि आरएस पोखरा एफसी रहेका छन्। दर्शकवृन्द, यी रहे 8वटा टिम जसले चाहिँ झापा महिला गोल्ड कप 2082 को खेल चाहिँ खेल्नेछ। सर्वाधिक राशिको यो खेल भने कार्तिक 15 गते यानि कि भोलिदेखि सुरु हुँदैछ दर्शकवृन्द। यसको फाइनल खेल भने 22मा हुने पक्का गरिएको छ। अब यो खेल कसरी खेल हुन्छ त्यसमै डिपेन्ड भने हुन्छ। दर्शकवृन्द, अब झापा महिला गोल्ड कप सर्वाधिक राशि भएको खेल चाहिँ पहिलो पटक यति ठुलो राशिको खेल हुने भन्ने कुरा चाहिँ आएको छ, जसको लागि भने अब यो खेलको उपाधि यानि कि यो खेलको विजेता चाहिँ को बन्ने छ त, तपाईहरुलाई के लाग्छ यसको विषयमा? जे होस्, जो बने पनि हाम्रो नेपाली महिला खेलाडीहरूलाई यसले चाहिँ कहीँ न कहीँ गएर चाहिँ टेवा पुर्याउने गर्दछ। किनभने मैले बारम्बार भनेको छु, नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई अन्तर्राष्ट्रिय खेल यानि कि अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेलाउनु भनेको खेलमा सुधार ल्याउनु हो। तर पनि जति पनि लोकल टुर्नामेन्ट यस्तो ठुल्ठुलो पुरस्कार राशिको हुने गर्छ भने नेपाली महिला खेलाडीहरूलाई चाहिँ यसले धेरै कुरामा चाहिँ सघाउ यानि कि टेवा पुर्याउने काम चाहिँ अभियसली पनि गर्छ। किनभने नेपाली राष्ट्रिय महिला फुटबल टिम अथवा नेपाली महिला खेलाडीहरूलाई अहिलेको तलबकै कुरा गर्ने भने सिनियर खेलाडीलाई पनि यति धेरै तलब छैन भने लोकल खेलाडीहरूलाई त अब झनै गाह्रो हुन्छ। त्यही भएर यस्तो राशि भएको खेल खेल्न पाउँदाखेरि चाहिँ नेपाली चेलीहरूलाई केही न केही चाहिँ कुराहरूमा पुरस्कार राशिले पनि सघाउ पुर्याउने गर्दछ, जसको लागि यो एकदमै राम्रो कुरा हो। अब दर्शकवृन्द, तपाईँहरूलाई यसको बारेमा के लाग्छ? यो पल्टको अब यति ठुलो राशि भएको झापा महिला गोल्ड कप चाहिँ कुन टिमले उठाउला? के सधैँभरि कसैले हराउन नसकेको एपिएफले नै यो पल्टको उपाधि पनि उचाल्ला त? तपाईँहरूलाई यसको विषयमा के लाग्छ? तपाईँहरूलाई लागेको कुरा जस्तो कसै कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।